ल श्रममय अभिवादन सम्पूर्णमा, म विकास एक्सेप्ट। आज त व्यस्त भयो धेरै धेरै, अघिदेखि भिडियो बनाउनु पाइएन। आज हामी छौँ हाम्रो चाहिने 16औं श्रमदानमा र व्यापकै भइसकेको छ, व्यापकै यसको व्यापकै हजुर एकदम। यहाँनिर हाम्रो चाहिने नगर प्रमुख उपप्रमुखजीहरूलाई हामी भ्रमणमा ल्याउनुपर्छ यो देखाउनलाई। त्यसो हुँदाखेरि आज आगो नलगाउँ त्यसमा चाहिँ
यसमा नलगाऊ, 2-3 दिन लाग्छ कि यो नलगाऊ, यो फोहोर यसमा नलगाऊ, अन्त अन्त लगाऊ। यसलाई नलाउ नलाउ अहिले दाजु, देखाउनु पनि भन्नु
डर्दैन पनि होला क्या त्यो, के के छ के के छ है।
यो लगाएर साँच्चै हुँदैन कि यो हेर्छ देखाउनु।
अब चाहिने सबैले प्रतिनिधिहरूलाई लिएर देखाउनुपर्छ नि यहाँ। ल है,
5 नम्बरमा मान्छे बस्दैन रहेछ है।
हेलो हेलो चेक। ल हाम्रो थोरै अगाडि थोरै बाँकी छ माथिल्लो साइडको, यति चाहिँ हामी टुङ्गाइदियो। ल आउनुहोस् है एक लट सबैजना हतियार उनीहरूलाई एकपटक एकपटक यता अगाडि बढ्यो बढ्यो उयो कुना ऊ त्यहाँसम्म, यो पिपलदेखि यतापट्टिसम्म हामी सकाइदिइहाल्नेछौँ। हतियार उनीहरू औजार उनीहरू अगाडि आउनुहोस् है आउनुहोस् है आउनुहोस् है एक लट। यो भित्ता सबैले एक एक ताल हान्दा सकिन्छ। ल व्यापक उपस्थिति छ, लगभग 80 जनाभन्दा बढी हाम्रो उपस्थिति छ आजको श्रमदानमा। कतिजनाको उपस्थिति टिप्नै भ्याइएको छैन। पुनः स्वागत छ यहाँहरूलाई। खोइ पैसा पैसा हो नि यो, हो रहेछ। ल धन्यवाद। हाम्रो सरिता तामाङ बहिनी मेरो छिमेकीबाट 200 रुपियाँ श्रमदाताहरूलाई खाजा नास्ताको लागि धन्यवाद। सोनु जय श्रमदान। ल ल है ल है, जय श्रमदान जय श्रमदान। आमामामा फोहोरको गाडी। अब यो विषयमा बोल्नै पर्छ है। यो 5 नम्बर वडै पर्छ, यो चाहिँ नि जङ्गलको छेउ, सबैले फोहोर यहाँ फालिने रहेछ। अब यो हुनु हुँदैन, अब यो व्यवस्थापन गर्नुपर्छ नगरले वडाले। हट, यो त आजको प्रमुख आकर्षणै त्यो भएको छ। ल ल है, जय श्रमदान जय श्रमदान। हाम्रो टोलीहरू तल आउँदै हुनुहुन्छ। ल आउनुहोस् है आउनुहोस् आउनुहोस् है आउनुहोस्, तलतिरको सबै हाम्रो श्रमदाताहरू आउनुहोस्। अब हामी टुङ्ग्याउन लागेको छौँ। माथि थोरै बाँकी छ देब्रे साइडमा, त्यो टुङ्गाएर हामी सकाइहाल्नेछौँ। 5 नम्बर वार्डमै पर्छ, मेरै वार्ड हो। अब चाहिँ नि 5 नम्बर वार्डका चाहिँ नि हाम्रो सदस्य टिमहरू, जनप्रतिनिधि टिमहरू एकपटक आएर यहाँ फोहोर पुर्नु भएको पनि देखेको थिएँ जेसिबी ल्याएर। अनि फेरि पुरेको कति महिना आधा वर्ष पनि नबितिकन फेरि फोहोरको थुप्रो यसरी हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँको चाहिँ फोहोर व्यवस्थापन भएन। यो ल्यान्डफिल साइट हो कि के हो यो? कि त नगरपालिकाले तपाईँको चाहिँ यो उठाउनु पर्यो, कमसेकम हप्तामा एकपटक नगरपालिकाले उठाउनु पर्यो। यहाँनिर यो अस्थायी एउटा चाहिँ ल्यान्डफिल टेम्पोरेरी एउटा ल्यान्डफिल साइट घोषणा गरेर कुहिने थोकहरू बाहेक अन्य चाहिने यस्ता चाहिँ प्लास्टिक जन्य कपडा जन्य जुत्ता कपडा जे जे पनि छन् ठोस कुराहरू यी सबै व्यवस्थापन गर्ने एउटा चाहिँ नि नीति नगरले बनाइदिनु पर्यो। ल यो कुरामा चाहिँ अब हामी एकपटक see you on office of municipality भन्न हामी चाहन्छौँ है त। यो चाहिँ नि यहाँनिर हामी लिएर फोटो खिचाउँछौँ यहाँहरूलाई। ल आज यो कति जलाइन्छ कति जल्छ थाहा भएन, तर फोहोरको थुप्रो यहाँ हेर्नुहोस् है साथी। यस्तो त फोहोर व्यवस्थापन चुनौती एकदमै लेटाङमा एकदमै बढी छ। यो कमसेकम एकदमै बढी छ है। कमसेकम यसको चाहिँ नि आधारभूत व्यवस्थापनको चाहिँ नि है नीतिहरू बनाउनु पर्यो, कदमहरू चालिनु पर्यो। ल है नमस्कार। ल हाम्रो जुनु बहिनीको तर्फबाट हाम्रो श्रमदान टिमलाई एक कार्टुन पानी एक कार्टुन चाउचाउ सहयोग गर्नुभएको छ। हजुर हुन्छ, ल धन्यवाद। ए काफी एकजनाले यसो गर्नु भने यहाँ चाहिँ करोडौँले गर्दा कति हुन्छ, यहाँ ठुलो गोदामै बन्छ। ल धेरै धेरै धन्यवाद। ल अब यो 5 नम्बरको वार्ड श्रमदाताहरू धेरै एक्टिभ हुनुहुन्छ। फोहोर पनि धेरै यो 5 नम्बरकै साथीहरूले 5 र 6 कैले लिएर फाल्ने हो, किनभने 5 र 6 यहीँ छ होइन, बर्गासीको भयो। फोहोरको गल्ली त गन्ध त अब हेर्नुहोस् है, यो अब नगरपालिकाले कमसेकम यो 5 र 6 को साइड साइडमा एक दुई ठाउँ अस्थायी अस्थायी चाहिने फोहोर व्यवस्थापन एउटा चाहिँ ठाउँ बनाइदिनु पर्यो ल्यान्डफिल साइटको रूपमा, टेम्पोरेरी ल्यान्डफिल साइटको रूपमा चाहिने नगरपालिकाले अनुमति दिनु पर्यो, ताकि नगरपालिका घर घर घुम्नु नसके पनि हेर्नुहोस् पोका पोका लिएर यस्ता तलदेखि डराउँदै लिएको हामीले कमसेकम एक ठाउँबाट नगरपालिकाको गाडीले अथवा नगरपालिकाले उठाएर लाने एउटा व्यवस्था गरिदियो भने हामीलाई सहज हुने थियो। ल हेर्न सक्नुहुन्छ कति जलाइयो जलाइयो, कति कति पोका पोका बोरा बोरा। यो चाहिने बजार जाँदा जाँदै सिटीमा ल्याउने अनि तपाईँको चाहिने साइकलमा ल्याउने, कोहीले बाइकमा ल्याउने, बोराका बोरा होइन। ल यस्ता चाहिने थुप्रो भयो। यो कमसेकम यहाँ मासतिर होइन एक ठाउँ, तलतिर एक ठाउँ, त्यसरी एक एक ठाउँ चाहिँ एउटा ल्यान्डफिल साइट टेम्पोरेरी बनाइदियो र नगरपालिकाले कमसेकम हप्तामा एकपटक उठायो भने पनि यो अलिकति व्यवस्थापन हुन्छ भन्ने हामीलाई लागेको छ। यत्रो चाहिने श्रमदाताहरूले यहाँ श्रम गरिरहनु भएको छ है। यो हो लेटाङ 6मा रहेको पासाङ चौडी। ल हेर्नुहोस् यो सबै तपाईँको चाहिँ यत्रो फोहोर लिएर फाल्ने भए भर्खर चाहिँ यहाँभित्र कति थुप्रो। हजुर लु लु लु
आइन्दा उपरान्त यस्तो खालको गतिविधि देखिएको खण्डमा, लापरवाही ढङ्गले यसरी चाहिँ फोहोर फ्याँकेको खण्डमा हामी छोड्ने छैनौँ भन्नुहोस्।
एस हजुर छोडिँदैन छोडिँदैन। अब यो चाहिँ हामी वडा र नगरलाई हामी अब एकपटक यो विषयमा अवश्य भेट्नेछौँ।
छोड्ने छैन।
हाम्रो टोली जानुपर्छ भवानी सर। अब भवानी ऊ त्यहाँ आइपुग्नै भएको छैन, ऊ त्यहाँ कत्रो छ, ऊ त्यहाँ आमामामामा बोराका बोरा बोराका बोरा, तपाईँको चाहिँ केही नै खाली छैन होइन। फोहोर यति
टोली नै गएर चाहिँ सूचना गर्नुपर्छ यो।
एकदम फोहोर छ, अब एकदम फोहोर छ। अब हामीले घाडी घाडी त फाँड्दै ल्याइयो, तपाईँको चाहिँ बोरा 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 फोहोर छ, बोरा बोरा है। अब ल हेर्नुहोस् आमामामा, अब ल हेर्नुहोस् कति थुप्रो कति थुप्रो, ऊ त्यहाँ भित्रभित्र कति छ कति छ, ऊ त्यहाँ घारी भित्रभित्र कति छ कति छ होइन। अब यो चाहिँ अब हामी जनता हाम्रो 5 नम्बरवासी र 6 नम्बर निवासीहरूले पनि बुझ्नु पर्यो र वडा स्तरीय रूपमा र तपाईँको चाहिँ नगर स्तरीय चाहिँ नै एउटा टिमलाई हामी यहाँ भ्रमण गर्न ल्याउँछौँ। अब धेरै चाहिँ नि आफ्नो खर्चमा युरोप अमेरिका घुम्नु होला होइन, हामी यता घुमाउन ल्याउँछौँ। ल हेर्नुहोस् यो कत्रो थुप्रो छ, कत्रो थुप्रो छ, ल हेर्नुहोस् हेर्नुहोस्। अब बोलिन्छ जय श्रमदान, अब खोलिन्छ रहस्य। अब यहाँ चाहिँ नि लु लेटाङ 3 कमलपुरबाट फुलकुमार राईजू र सानु कुमारी राईजूबाट दाम्पत्य जीवनबाट डल्लै 2 कार्टुन चाउचाउ अनि 1 कार्टुन पानी लिएर आउनु भएको छ हाम्रो रिता नानाले। रिता नाना र रेणुका नानाले गएर ल्याउनु भएको छ लेटाङ 3 कमलपुरमा रहनुहुने हाम्रो चाहिने माटो प्रेमी फुलकुमार राईजू र सानु कुमारी राईजूको तर्फबाट 2 कार्टुन चाउचाउ र 1 कार्टुन पानी उपलब्ध भइसकेको छ। धेरै धेरै धन्यवाद लिएर आउनुहुने हाम्रो रेणुका नाना र रिता नानालाई पनि धेरै धेरै धन्यवाद। जय श्रमदान।